अर्डर दिइहाल्छ।
ल हेर्नुहोस्, ए
यसलाई अलिकति यसो पनि गर्नुपर्छ क्या, यो मिल्छ नि त।
मिल्छ। अनि यसरी तानिदियो। ओहो, ल हेर्नु साथी हो, यो यहाँ बन्यो फेरि लङ खालको।
तानेर अब लङ बन्यो।
सजिलो रहेछ पैसा कमाउने आइडिया त। यो त तपाईँले पैसा यो जे हाम्रो धरानमा पहिलोचोटि हो नि त यो।
समस्या त छ। धरानको लागि पहिलोचोटि पहिलो आविष्कार जे भने पनि हुन्छ होइन।
पहिलो आविष्कार यो एउटा अलिकति बताइदिनुहोस् न।
धरानीले जे गर्छ धरानमै गर्छ।
यो त लगभग मैले चाहिँ बुझेँ। यो ठ्याक्कै साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र तपाईँहरूलाई अस्ति नै मैले एउटा भिडियो बनाएको थिएँ, जस्तै हाम्रो श्रम सस्कृती पार्कमा चाहिँ त्यो जाने बाटोमा चाहिँ एउटा समस्या छ, जुन चाहिँ हामीले ट्राफिक लाइट राख्नुपर्छ धरानमा पहिलोपटक भनेर भनेको थियौँ। त्यस कारणले आज चाहिँ म ठ्याक्कै यहाँ हाम्रो अशोक पुगेको छु र अब के कस्तो भएको छ, प्रोजेक्ट सकिएको छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि म यहाँ चाहिँ आइरहेको छु। के कस्तो अवस्था छ त्यो म तपाईँहरूलाई देखाउँदैछु। साथीहरू सबैजनाले भिडियोलाई हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो च्यानल नयाँ हुनुहुन्छ भने। ल, यहाँ चाहिँ टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी है। यो एकचोटि ट्राई गरौँ है त अब। ल
हाम्रो प्रोजेक्ट हो यो। अब यसले चाहिँ हाम्रो केही नभए पनि आवत जावत ट्राफिक रुल्सलाई यसले पालना गर्नेछ। हाम्रो ट्राफिक दाजुभाइहरूलाई पनि बसिराख्नु नपर्ने, आफसे आफ अटोमेटिक होइन। अब चालकहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ।
बुझ्नु पर्यो हजुर।
अब त्यति त बुझ्ला, कलर बेसमा कन्ट्रोल गर्ने चिजहरू।
हो ए हजुर, ल एकचोटि ल अन गरौँ त एकचोटि।
ल यो हाम्रो ठ्याक्कै टाइमर यो दुई मिनट 17 सेकेन्डसम्म होल्ड गर्न सकिन्छ गाडीहरूलाई।
ए ए यसरी ल ए
एउटा गाडी छिर्दाखेरि चाहिँ अर्को गाडीले रोक्नुपर्ने होइन।
हो र हो
जस्तो रातो बत्ती बल्यो, यो उताको लागि भयो नि त, अनि यो यताको गाडी त गइरहेछ, यसले चाहिँ उताको गाडीलाई रोकिरहेछ भनेपछि क्रस भएन अब होइन।
गइरहेछ, रोकिरहेछ, भएन।
अब हामीले खोजेको त्यही हो नि त, क्रस भएर चाहिँ जाम भएको हो नि त त्यहाँ त।
हो त्यही हो, त्यही हो, हो
अब यो 2 मिनट 17 सेकेन्डसम्म एउटा गाडी एक साइडको गाडीलाई चाहिँ होल्ड गरिरहन्छ, यसले होल्ड गरिरहेछ।
यसले है।
अब यताको गाडी पास भइरहेछ। अब हाम्रो त यो यसरी बस्ने हो नि त, यो यताको यो उताको, अब होइन यसरी दुईतिरै हुन्छ नि।
दुईतिर बस्ने हो। हो
अब यताको गाडीले चाहिँ सिग्नल हरियो जा गो भनेर पाइरहेछ, यता उतापट्टिकोले चाहिँ स्टप भनिरहेछ नि त।
हो रोक्नु, स्टप भनिरहेछ,
अब त्यो यो बल्दाखेरि छिर्नु भएन क्या, उताको गाडीले छिर्नै भएन, त्यो डिसिप्लिन चाहिँ उसले मान्नु पऱ्यो।
छिर्नु भएन। हो
अब त्यसलाई चाहिँ एक्सर्साइज गराउनु पऱ्यो होइन। यो अब हामीले त्यहाँ लगाएर अब त्यहाँ एउटा अभ्यास गर्नु पऱ्यो अब बसेर।
पऱ्यो, सिकाउनु पऱ्यो। हो
अनि जहाँसम्म यो 5वटा 6वटा गाडी निस्किन्छ होला कि, त्यसपछि अर्को गाडीको पालो आउँछ भनौँ न।
हो
त्यति त गर्न सकिन्छ नि होइन।
सकियो
त्यति त पर्खिनु पऱ्यो नि अलिकति।
पऱ्यो।
अब जामबाट जोगाउन, एक दुर्घटना हुनबाट जोगाउन, अब दुर्घटना पनि हुने ठाउँ पनि भइसक्यो, मान्छेको चाप छ, गाडीको चाप छ।
होइन, धेरै दुर्घटना पनि त त्यहाँनिर हुने सम्भावना छ नि त, भइरहेछ। हो हो
अब यतिसम्म गर्दाखेरि केही सहज होला कि भन्ने छ होइन।
हो
अब ठिकै छ। अब यो प्रोजेक्टलाई
यो एउटा भित्र भयो, एउटा चाहिँ एउटा अहिले चलिरहेछ।
एउटा उताबाट इन्ट्रान्समा गइरहेछ होइन, यो अब यो उता गइरहेछ, हाम्रो श्रम सस्कृती पार्कै भनौँ न, उता गइरहेछ, यो गाडी गइरहेछ।
हो संसस्ती
अब कतिवटा जान्छ अब थाहा छैन होइन।
थाहा छैन।
अब त्यहाँ लगेर फिट गरेपछि अब हुनसक्छ 6वटा गाडी पास भइसक्यो कि 7वटा भइसक्यो कि होइन,
जस त्यहाँ बसेको गाडीहरू गयो, यो स्टप गरेर रोकेको गाडी हुन्छ नि त,
गइरहेछ। यसले चाहिँ यो चाहिँ अब भनौँ न कुनै जता फर्का उताको गाडी रोक्यो भनौँ न।
रोकिरहेछ अहिले।
अब यता गाडी होल्डमा छ भनेपछि यहाँ क्रस भइरहेको छैन, अब सिङ्गल लाइनमा गाडीहरू गइरहेछ भन्ने बुझिन्छ।
हो हो अहिले छैन, वेमा गयो। 2 मिनट कति छ यसको टाइम चाहिँ?
2 मिनट 17 सेकेन्ड।
ल अब यसले चाहिँ यो गर्यो, यो
अब यो छ, अब यसले चाहिँ सिग्नल दिँदैछ होइन। अब जाने बेला भयो भने नि त, अब उताको गाडीलाई अहिले रोकिदियो।
हो
अब अघि गएको थियो, अब रोकिसक्यो यसले, रातो बल्नु भनेको रोक्नु।
रोकिदियो। हो
अब यो चाहिँ अघि उता होल्ड गरेको थियो नि, त्यसलाई चाहिँ अब त जानु रेडी हो भनेर पहेँलो बत्ती बल्दाखेरि चाहिँ उसले जाने तयारी गर्नु पऱ्यो।
अनि त्यो ब्लू के अरे यो बढे तयारी गर्नु पर्यो, अब जान्थ्यो।
अब यो जाँदैछ। अब फेरि अघि रोकेको गाडीहरू अब हिँड्दैछ।
हो हो
अब 5वटा 6वटा 7वटा कतिवटा जान्छ, अब त्यो त प्र्याक्टिकल अब गरेकै छैन।
हो
अब त्यो प्र्याक्टिकल गर्न त अब हामीले फिट गर्नु पऱ्यो होइन।
पर्यो।
अब यो फिट गर्ने तयारी गरौँ, त्यस पछाडि अभ्यास गरौँ त्यहाँनिर, र त्यो सिस्टम लागू गरिदियो भने रातो बत्तीमा गाडी हिँड्यो भने जरिवाना लगाइदियो होइन।
हो हो जरिवाना लगाइदियो। हो
अब त्यो रुल्स त पालना गर्नु पऱ्यो।
पर्यो। अब यो ग्रिन यो के अरे तल गयो, यो यता रोकिएको थियो, अब यताको गयो।
अब त्यो गर्नुपर्छ। अघि त यता रोकिरहेको थियो नि त, अब यताको गाडी जाँदैछ।
त्यो जुन बिचको बल्यो नि, त्यो कति सेकेन्ड बल्छ त्यो चाहिँ
यो त सिग्नल हो त्यो, लगभग 2-3 सेकेन्ड बल्छ, अनि त्यसपछि जा भन्ने
सिग्नल हो?
ए रेडी हुनु, स्टार्ट गर्नु।
यो चाहिँ रेडी हुनु भनेको तयारी अवस्थामा हुनु पऱ्यो नि त, कमान्डिङ गऱ्यो नि त त्यसले, रेडी हो अब जाने बेला भयो भनेको क्या। अब यहाँ रोकिरहेछ नि त होइन, गाडी त रोकिरहेछ।
हो यता रोकिरहेछ, हो रोकिरहेछ।
अब यताको रातो बल्ने बित्तिकै उता पनि पहेँलो, त्यो पहेँलो बत्ती झिप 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 गर्छ होइन, त्यो भनेको अब अलर्ट समस्या त छ।
हो यो जे होस् हाम्रो धरानमा पहिलोचोटि हो नि त यो।
धरानको लागि पहिलोचोटि पहिलो आविष्कार जे भने पनि हुन्छ होइन।
पहिलो आविष्कारै हो यो।
धरानले जे गर्छ धरानले गर्छ।
यो एउटा अलिकति बताइदिनुहोस् न, यो त लगभग मैले चाहिँ बुझेँ, यो ठ्याक्कै सोचेकै जस्तो पनि एउटा देखियो पनि होइन।
देखियो जस्तो छ।
अहिले तपाईँले भन्नुभयो लगभग 3 सेकेन्ड 4 सेकेन्डको यो बल्दो रहेछ होइन, स्टार्ट गर्नु भन्ने एउटा रेडी भन्ने कुरा आयो होइन। त्यो भइराख्दाखेरि यतापट्टि यहाँ के के छ यसको चाहिँ, यो सामान यसको रहने चाहिँ के छ यहाँ, यहाँको यसको यो चाहिँ मेन कन्ट्रोलर हो।
कुन चाहिँ? यो त लाइन जोड्नु पर्यो, दुईवटा बोर्डको लाइन एकैचोटि लाइन जानु पर्यो क्या, पावर सप्लाई दुईवटामा एकैचोटि जानु पर्यो नि त।
हो दुईवटा सप्लाई हुनु पऱ्यो, जानु पऱ्यो,
अलिकति तलमाथि गऱ्यो भने फेरि यसको बल्ने र यसको बल्ने टाइमिङ मिल्दैन क्या।
मिल्दैन, एउटैबाट चाहिँ सप्लाई जानु पऱ्यो।
अब यसको कनेक्सन एउटा लाइनमा एउटा स्विचमा हुनु पर्यो ठ्याक्कै।
एउटा स्विच आउनु पऱ्यो।
अब जस्तो यो एउटा स्विच छ नि त होइन, अब मैले अफ गरेँ त दुइटा अफ भयो नि त एकैचोटि।
हो दुइटै अफ भयो। हो
यो बल्दाखेरि दुइटा एकैचोटि बल्नु पऱ्यो क्या। जस्तो अब मैले अन गरेँ नि त दुइटा एकैचोटि बल्छ नि हो।
ए हजुर, ल हो बल्यो बल्यो बल्यो।
अब यो भनेको यसको दुइटाको टाइम एउटै एकुरेट भयो क्या।
हो यसको यो चाहिँ कहाँ छ यसको इन्जिन चाहिँ?
अब यो जति यसको इन्जिन त सबै भित्र छ नि।
ए यिनै हो सबै, यो यिनीहरू भनेपछि यो चाहिएन।
अनि यो त मेरो फेरि अर्कै प्रोजेक्ट हो नि, यो चाहिँ बातीको हो।
ए ए ए यो ए अस्ति बनाउनु भएको थियो नि त।
अस्ति भनिनँ, यो छ नि, यो पनि मेरो फेरि अर्को एउटा भनौँ एउटा टाइम पास जस्तो भइरहेछ क्या मेरो।
हो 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 प्रोजेक्ट नयाँ देखाइदिनुहोस् न यो पनि तपाईँको। होइन मैले त हिजो अस्ति छ्यासै त देखाएको थिएँ, एकचोटि ट्राई पनि गर्नु त साँच्चै हो।
यो चाहिँ मेरो अहिलेको एउटा बस्दा बस्दै काम, बस्दा बस्दै भनौँ न, यो बाती बनाउँछ नि त।
गर्नुभएको आविष्कार धर।
अब यो धार्मिक आस्था हुनेहरूले यो बाती बनाउँछ, यो हातले यसरी यसरी गरेर बनाएर चाहिँ आमाले बनाउनुहुन्छ नि त।
सजिलो रहेछ त, बनाउँछ, बटार्छ, बनाउनुहुन्छ,
अनि यो औँलाहरू दुख्छ, अनि मलाई चाहिँ अब के भने अब औँलालाई चाहिँ अलिकति भए पनि आराम हुन्छ कि भनेर यो मैले मिसिन बनाएँ क्या।
दुख्छ, अँ अँ
यो मेरो मिसिनले चाहिँ के गर्छ भन्दाखेरि अब यो खालि यसलाई यसो गर्ने मात्रै हो क्या।
अँ अँ
यो रुवा मलाई कतिको बनाउने यसरी एउटा मेजरमेन्ट हुन्छ होइन।
अँ
अब यो एउटा मिसिनले घुमाउँछ क्या, हात घुमाइराख्नु परेन, मिसिनले गर्छ होइन।
ए स्वाट्टै भेटायो गऱ्यो।
अब यति भएपछि त एउटा हामी सानोतिनो एउटा मिसिनरी कामबाट यो बन्यो।
ए आमामा ल हेर्नुहोस् है साथीहरू ल।
अब यो त अब बस्यो यसो गऱ्यो यतिको गर्दै बस्यो क्या।
ए
अनि अब यो रुवा ठ्याक्कै निकाल्यो, अनि अब यो आफै अफ हुन्छ, यो बटार छ, यो अटोमेटिक बनाउने पनि मैले नि यसो अब यसलाई गरेको छु टेक्निकल कुराहरू यसरी।
अँ यसको टाइमिङ हुन्छ टक्कै लगाइदियो आफै। त्यही त अटो कट। हो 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 आहा।
अनि यो चाहिँ यस्तो डल्लो बनाउने उता छ नि, यो टु इन वान हो क्या।
अनि डल्लो चाहिँ कसरी बनाउँछ? डल्लो चाहिँ ए 2 in 1, त्यही त।
अब यता छ डल्लो बनाउने।
ए डल्लो बनाउँछ चाहिँ यतापट्टि। आमामा लु हेर्नुहोस् है साथी हो।
अब
अस्ति दाइलाई महावीर पुन दाइलाई देखाउने भने यही हो क्या त?
महावीर सरसँग बसेर यसो यसो टेक्निकल कुराहरू मसँग पनि छ है भनेर देखाउनु खोजेको हो होइन।
ल
म पनि बिजी भनौँ न, अलिअलि बिजी म पनि छु।
ल महावीर पुन दाइलाई अस्ति देखाउँछु नि भन्नुभएको थियो नि त। दुइटा डल्लो होला।
अब यो चाहिँ यस्तो हुन्छ क्या, यो यसरी डल्लो बनाउने क्या।
ओहो कस्तो दामी परेन है।
अब यो पटाइराख्नु परेन क्या।
आमामा
अब यो भनेको अब दिमाग लगायो भने अब के के हुन्छ हुन्छ नि। अब यो बनाउन त दिमागले नै बनाउने हो नि त।
है ल साह्रै गजब। यो कसरी प्याकेटको बिक्छ यो चाहिँ?
यो अहिले मैले यहाँ होलसेलमा चाहिँ 10 रुपियाँ प्याकेटमा बिक्री गर्दैछु क्या, डिस्ट्रिब्युट।
ए 10 रुपियाँ। ए हे लु यो नयाँ एउटा आविष्कार घरै के अरे घरेलु महिलाहरूलाई है
एउटा इच्छा हुनेहरूले हातले गर्दा गर्दा वाक्क भएकाहरूलाई चाहिँ अब मिसिनबाट गर्दाखेरि केही अलिकति कम्फर्टेबल पनि हुने, छिटो पनि भयो, कुरै कुरामा बनेन होला, ठ्याक्कै यसो राख्ने बित्तिकै यसले बनाउँछ क्या।
इच्छा हुनेहरूले। हो छिटो पनि भयो नि त। अनि हेर्नुहोस् त ल, होइन यो त साह्रै राम्रो बनिँदो रहेछ त यो त नि। आमा त्यो दुईवटा हो त्यहाँ चाहिँ?
अब त्यो यस्तो हुन्छ नि, यो चाहिँ दुइटा हालिदिएको छु क्या।
ए
अब जसले हात छिटो चलायो नि उसले दुइटा एकैपल्टमा यसरी पनि बनाउन सक्छ नि त।
ए हो
अब त्यो त प्र्याक्टिस भएको छैन नि त अहिले।
हो हो।
अब प्र्याक्टिस भइसकेपछि यो दुइटा पनि चलाउन सकिन्छ क्या।
ल हेर्नुहोस् साथी हो, धरानमा यस्ता चिजहरू पनि आविष्कार गर्ने, यस्तो यो बनाउनु यो अनि यसको पुरा यो है भनेपछि यसलाई के गरौँ अब?
अब यस्तो छ क्या, अब हाम्रो गएर चाहिँ पोलमा एउटा पोल उता छ बिजुलीको होइन, बिजुलीको पोलमा त अब यसलाई ब्राकेट चाहियो नि त, यसलाई उता फर्किन्छ यो हाम्रो श्रम संस्कृति पार्कतिर फर्क्यो।
हो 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 हो
अब उताको गाडीलाई यसले कन्ट्रोल गर्ने हो।
हो
अब हामीले पोलमा यसलाई अडाउनु पर्यो।
अडाउनु पऱ्यो मजाले।
अब यसको लागि चाहिँ अलिकति त्यहाँनिर जुन ग्रिलको काम गर्ने भाइहरूलाई चाहिँ ल्याएर यो पोलमा चाहिँ अडाउने काम गरौँ।
हो मान्छे चाहियो, राख्नु पऱ्यो।
अनि त्यसपछि वाटरप्रुफै हुन्छ सकेसम्म।
यो पुरा वाटरप्रुफ है। यो सबै आफैले पो सेट गर्नुभएको छ, बनाउनु भएको छ त्यो बक्स सक्स सबै त्यो।
यो बक्सा बनाउनु लगाएँ क्या मैले अब यस कसरी सोचेँ भने यो बक्साहरू जुन छ नि कमसेकम हेर्दाखेरि ट्राफिक लाइट जस्तै देखोस् न।
देखोस्।
अब हामीले त्यस्तो एडभान्सै बनाउनु नसक्यो भने एउटा बत्ती ग्रिन लाइटहरू यो सबै बुझ्छ नि त, रातो बल्दा रोक्ने, पहेँलो बल्दाखेरि अब रेडी हुने भन्ने कुराहरू सबैले बुझेको कुरा।
बुझिहाल्छ। रेडी हुने, यो रेडी हुनेलाई यसरी।
अब हामीलाई यो बक्सामा किन धेरै खर्च गर्ने भनेर यसलाई चाहिँ एउटा सिम्पल एउटा पाताकै बक्सामा भए पनि यसलाई चाहिँ डिजाइन चाहिँ यसो अब मेड इन नेपालै भन्दाखेरि पनि सुहाउने खालको होइन, मेड इन नेपाल, नेपालमा पनि कमसेकम ट्राफिक लाइटको एउटा कन्सेप्ट चाहिँ डेभलप भयो भन्ने खालको देखायो नि त यसले।
मेड इन नेपालै हो नि त यो त नि। हो
अब यसलाई पालना गर्ने त अभ्यास हो। अब अहिले हाम्रो धरानमा धेरै जामहरू हुन थालिरहेको छ, दुर्घटना पनि त्यसरी नै भइरहेको छ, सबैलाई हतार छ।
अभ्यास। हो
कमसेकम 2 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड त होल्ड गरौँ, अर्कोलाई पालो दिउँ भन्ने नै छैन नि त।
हो
अब यो चाहिँ एउटा कलर कन्सेप्टले चाहिँ कन्ट्रोल गरिरहेको छ।
हो
अब यो लागू गर्नु सक्यो भने ट्राफिकहरूको पनि खासै त्यो चोकमा बसिराख्नुपर्ने काम हुँदैन होइन।
हो हो।
उहाँहरूले अर्को ठाउँमा टाइम दिनु सक्छ नि त, एउटा ठाउँको क्राउडलाई त यो लाइटले पनि त कन्ट्रोल गरिरहेको हुन्छ नि त होइन।
कन्ट्रोल गरे।
अब हामी त अटोमेटिक सिस्टममा जाँदाखेरि अझ राम्रो हो टेक्निकल कुरामा होइन।
हो हो।
अब 21औँ शताब्दीमा अलिकति डेभलपमेन्टतिर पनि जानु पऱ्यो नि त होइन, मानसिक विकास गर्नु पऱ्यो।
हो हो
अब यो कुराहरू चाहिँ अब हामीले बिस्तारै लागू गर्दै गर्दै चोक चोकमा भनौँ न, अब अहिले हाम्रो भानुचोकको अवस्था, पुतली बजारको अवस्थाहरू,
हो। यसको एउटा चिज मैले तपाईँलाई सोधेँ कि यो जस्तै यो छ नि, यो यसको यो जस्तै यो ग्रिन बल छ नि, यसको साइन दिने चाहिँ त्यस्तो चाहिँ बनाउन सकिन्छ सकिँदैन? एरो दिने।
एरो दिने, एरो यस्तो खालको एरो त्यो दिनु सकिन्छ जस्तो,
त्यो त सकिन्छ नि, यहाँ मुनि यस्तो मिलाएर यिनै होइन, काटेर मिलाएर दिँदाखेरि।
तर यसैमा त अब यो बल्यो नि त, यसमा एरो दिनुलाई यसमा हाल्नु मिल्दैन नि त, अर्को बेग्लै।
होइन यस्तो होइन, यस्तो यसलाई नै जस्तो तपाईँको नि यहाँनिर राख्दाखेरि यो जस्तो यो साइन छ नि, यो साइनलाई ठक्क मिलाएर यता यो मुनि तल तपाईँको चाहिँ यहाँ फाल्टै गऱ्यो भने यता जाने भन्ने।
होइन, यसमा एरो दिइराख्नु पर्दैन, यसमा एरो दिनु पर्दैन कि।
ए ए यो त जहाँ
अब यसमा जुन चाहिँ प्रोग्राम सेट गर्ने हुन्छ क्या, जस्तो हात यस्तो गरेको पनि राख्न सकियो, एरो राखेर यता जाने भनेर त्यो देखाउने पनि सकियो होइन।
ए ए हो
तर त्यो चाहिँ अब त्यो फेरि अर्को डिजाइन गर्नु पऱ्यो नि त।
ए
यसको काम चाहिँ अहिले भनेको यो कलरले चाहिँ कन्ट्रोल गर्ने मात्रै हो।
ए
अब हामीलाई यो यता जाने भनेर देखाउने एरोहरू यसरी औँला राखेर त्यस्तो गर्ने खालको त्यो प्रोग्राम चेन्ज गर्नुपर्छ क्या, यसको प्रोग्रामिङ हुन्छ नि यो त भित्र त सानो सफ्टवेयर हुन्छ कि,
ए ए प्रोग्रामिङ हो मैले बुझेँ। अब यसरी बल्यो, त्यो रेडी हुनु भनेर साइन आयो उता।
यो त सबै प्रोग्रामले गर्ने हो नि त, कम्प्युटराइज भनौँ न।
हो ल हेर्नुहोस् साथीहरू, ल यो कुराहरू देखियो, तपाईँलाई कस्तो लाग्यो?
अब यसलाई चाँडो के गर्नु
यसलाई अब हामी इन्स्टल पनि गर्छौँ अहिले, त्यो पनि गरेर देखाउँछौँ। अहिले चाहिँ मैले तपाईँलाई यति देखाएँ।
ल, हाम्रो यो दियो बत्ती जुन 108वटा बत्ती बाल्ने, त्यो बत्ती बाल्ने एउटा हामीले हातले गर्दा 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 हात दुखेर हैरान हुने भएकोले गर्दाखेरि एउटा मिसिनबाट गरौँ भनेर चाहिँ यो एउटा मिसिन उत्पादन गऱ्यौँ।
यहाँ मेसिन यहाँ ठ्याक्कै यसरी
यो हाम्रो म्यानुअल मिसिन हो। यसरी चाहिँ रुवाको बत्ती त्यहाँ अब तयार हुन्छ, लगभग 1-2 सेकेन्डमा यो बनिसक्छ त्यहाँनिर। अब यो तयार भयो, ल 2 सेकेन्ड 3 सेकेन्डमा एउटा बत्ती तयार हुन्छ।
यसरी राख्यो होइन, तयार भयो।
खेर गएको समयलाई सदुपयोग गरेर रोजगारीको सिर्जना गर्ने एउटा अवसर।
हो ल हेर्नुहोस् है, अब यसरी राख्नु मात्रै पर्दो रहेछ है। आज म यता देखाइदिनुहोस् त आज। ल मैले ट्राई गर्दैछु होइन, अभ्यास हो, यहाँ हेर्न सक्नुहुन्छ।
ल आज ल यो एउटा नयाँ अभ्यास
यो चाहिँ यस्तोवाला भयो, यो के अरे योवाला होइन। अब अर्को डल्लोवाला अर्को पनि है,
है, डल्लो। अर्को चाहिँ अब त्यो लङ बाती, अब यो चाहिँ उतापट्टि छ, यो पनि बाल्छन् नि, यो पनि एउटा बाल्नेहरूले विभिन्न तरिकाले बाल्छन् होइन।
लङ बाती, यति नै लङ भयो। यसरी अब यो अर्को खालको फेरि।
यो चाहिँ खास गरी ए यो तार छ खुस्किन्छ है।
ल यहाँ यसरी राख्नु पर्यो।
अब यो चाहिँ यहाँ पनि समाउनु है, यसरी दुईवटा हातले त्यसरी राख्दाखेरि त्यसले अब अर्डर दिइहाल्छ।
ए यसरी यहाँ चाहिँ ल हेर्नुहोस्।
यसलाई अलिकति यसो पनि गर्नुपर्छ क्या, यो मिल्छ नि त।
ए मिल्छ। अनि यसरी तानिदियो। ओहो ल हेर्नु साथी हो, यो यहाँ बन्यो फेरि लङ खालको।
तानेर अब लङ बत्ती
सजिलो रहेछ पैसा कमाउने आइडिया त। यो त तपाईँले पैसा बनाउने मिसिन पो बनाउनु भएको छ त नि। कहाँ?
पैसा कमाउने मिसिन पनि भयो, अब बत्ती बाल्नेहरूलाई पनि सजिलो भयो होइन।
ल हेर्नुहोस् त नि,
पैसा कमाउने भन्दा पनि कामलाई सहज बनाउने मिसिन हो यो होइन। अलिकति यसले चाहिँ एउटा रोजगारी घरमा बसी बसी एउटा बत्ती बनाएर
ल हेर्नुहोस् है साथीहरू, गजब रहेछ है। लु रोजगारी घरायसी रोजगारी दुईटा यताउता यसो गर्दा पनि हुने रहेछ नि त। यसो दुईजना बस्यो भने त दुईपट्टि बसेर दुईजनालाई हुने रहेछ नि।
हुन्छ। यहाँ त एउटाले यो बनाउने, उता बसेर त्यो बनाउने गर्दा हुन्छ।
अर्कोले अर्को। ल हेर्नुभयो साथीहरू, ल धन्यवाद।
ल फोन आयो, फोन आयो।